सोक्लाको यो भिर निकै कहाली लाग्दो छ, तर यही भिर साहसिक खेल रक क्लाइम्बिङ गर्ने स्थलका रूपमा लोकप्रिय बनिरहेको छ। हरेक वर्ष यो भिरमा रक क्लाइम्बिङ महोत्सव नै आयोजना हुन्छ। भिर चढ्न दुईवटा रुटमा बाटो बनाएर डोरी राखिएको छ। भिरमा डोरीको सहारामा चढ्नेको ताती लाग्छ। पहिलोपल्ट काहे लाग्दो भिर डोरीको सहाराले चढेको अनुभव लिन यहाँ पुग्ने युवा धेरै छन्।
एकचोटि रक क्लाइम्बिङ चढ्यो दोलखा जिल्लामा, मलाई एकदम खुसी लाग्यो। अब आगामी दिनहरूमा पनि पर्यटन प्रवर्धनको लागि यस्तै कार्यक्रमहरू निरन्तर रूपमा गर्नुहुन्छ भन्ने ठुलो आश गरेको छु।
म चाहिँ आज यहाँ अनुभव गर्न आएको। मैले अहिलेसम्म चढेको थिइनँ यता यस्तै रक क्लाइम्बिङ चाहिँ। पहिला पहिला भिर डाँडा त चढिराखिन्थ्यो, तर पनि एक यस्तो हुने रहेछ, मनमा अब डर हुने रहेछ उकालो जाने बेला, तर ओह्रालोमा त्यस्तो हुँदैन रहेछ, अलि यो सेफ्टीको कारणहरूले गर्दा।
यस क्षेत्रको पर्यटनलाई परिचित गराउन र नयाँ गन्तव्य स्थापित गर्न सोक्लामा 420 मिटरको भिरमा 60 मिटर बाटो बनाइएको छ। रक क्लाइम्बिङ गर्ने सहित साहसिक खेलमा युवालाई आकर्षित गरेर पर्यटन प्रवर्धन गर्ने योजनासहित हरेक वर्ष उत्सवका रूपमा यो भिरमा रक क्लाइम्बिङ आयोजना गरिन्छ। भिरको 420 मिटरसम्मै बाटो बनाएर डोरी राखिन सकिएमा दक्षिण एसियाकै पहिलो साहसिक खेल गन्तव्य बन्ने जानकारहरू बताउँछन्।
जुन सोक्ला भ्याली आफैमा चाहिँ यो रमणीय भ्याली, माउन्टेन भ्यू, कल्चर, ल्यान्डस्केपदेखि लिएर हरेक क्षेत्रले, अनि जुन चाहिँ यो माथिल्लो पाटोमा हाम्रो यो रकको टपमा चाहिँ जुन एउटा पार्क जस्तो छ, खुल्ला ठाउँ, त्यसले पनि अर्को इन्भाइरोमेन्ट दिने। अनि नेक्स्ट इयर चाहिँ हामीले यो मिड हिलको चाहिँ लेफ्ट साइडमा एउटा रक क्राफ्ट छ, त्यहाँनिर ओभर ह्याङ र even the top climbing 7A+ माथिको रुटहरू खोल्न सकिने अनि सोखिङ क्लाइम्बरहरू आएर चाहिँ त्यहाँनिर एक्टिभिटी गर्न सकिने एकदमै पोसिबिलिटी भएको छ ठाउँ।
साहसिक पर्यटकीय गन्तव्यको सम्भावना भएको हुनाले पहिलो चरणमा चाहिँ हामीले यो रक क्लाइम्बिङ गरेको यो तेस्रो पटक हो महोत्सवको रूपमा चाहिँ।
भीमेश्वर नगरपालिका 2 सोक्ला विकासको दृष्टिकोणले निकै पिछडिएको गाउँ हो। यही गाउँमा साहसिक खेल रक क्लाइम्बिङ, प्याराग्लाइडिङ र ऱ्याफ्टिङको ठूलो सम्भावना छ। स्थानीयको आय आर्जनसँग जोडिएका यस्ता पर्यटकीय सम्भावनाका क्षेत्रको पहिचान गर्ने हो भने यसले रोजगार प्रवर्धन गर्नुका साथै साहसिक खेलको माध्यमबाट स्वदेशी र विदेशी पर्यटकलाई दोलखामा टिकाउन सहज हुने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।